विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज पनि हजुरहरू समक्ष निकै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर समुपस्थित भइसकेको छु। म पण्डित योगेन्द्र राजेश न्यौपाने। हामीले दैनिक जीवनमा गर्ने नित्य कर्म अनि गायत्री जप इत्यादि विषय बुझ्न जरुरी छ। गायत्री मन्त्र जपको महत्त्व लक्षण आज हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। गायत्री वेद जननी, गायत्री पापनाशिनी, गायत्र्यास्तु परम नास्ति दिवि चेह च पावनम। गायत्री भनेको वेदकी आमा हुन्, जननी हुन्। गायत्री नियमित श्रद्धा भावपूर्वक जप गर्नाले सम्पूर्ण पाप र तापबाट नष्ट भएर सुख शान्ति समृद्धि मिल्नेछ। स्वर्ग, मर्त्य र पातालमा गायत्री भन्दा पवित्र अन्य कुनै पनि तत्त्व छैन। भक्त सज्जनवृन्द, नरकको महाभयबाट मुक्त हुन चाहनेले गायत्रीको शरणमा परी निष्ठापूर्वक साधना, जप इत्यादि गर्नाले अनि सूर्योदय नहुँदै नित्य स्नान गर्ने र चोखो शुद्ध भई चोखो स्थान र आसनमा पूर्व वा उत्तर फर्की निष्ठापूर्वक जप ध्यान गरेमा जीवनमा बाधा व्यवधान अशान्ति हटेर मनमा शान्ति समृद्धि र मुहारमा कान्ति छाउनेछ। गायन्तं त्रायते यस्माद् गायत्री तेन सोच्यते। नागदेव भन्दछन् गायत्रं त्रायते इति गायत्री। यस व्युत्पत्ति अनुसार आफ्नो महिमा गाउने वा आफ्नो नित्य जप गर्ने मानिसले त्राण दिने हुँदा वेदमातालाई गायत्री भनिएको हो। यसको नियम के छ त भन्दा ध्यायेत्तु मनसा मन्त्रं जिह्वोष्ठौ न विचालयते न कम्पयेत् शिरो ग्रीवां दन्तान् नैव प्रकाशयते यक्षः रक्ष पिशाचाश्च सिद्धा विद्याधरा गणाः यस्मात् प्रभावं गृह्णन्ति तस्मात् गृह्यं तु कारयेत्। याज्ञवल्क्यले भनेका छन् गायत्री मन्त्रको जप गर्न बसेका साधकले सर्वप्रथम मनबाट गायत्री मन्त्रको ध्यान गर्नुपर्दछ। गायत्री मन्त्र जप गर्दा जिब्रो र ओठलाई हामीले चलाउन हुँदैन, शिर र घाँटी कमाउन अथवा चलाउन पनि हुँदैन अनि दाँत देखाउन हुँदैन। गायत्री मन्त्रलाई कुनै रूपमा पनि प्रकट गर्दा गायत्री मन्त्रको तेजलाई यक्ष र राक्षस पिशाचले हरण गर्ने हुँदा त्यसलाई गोप्य रूपमा सावधान भएर जप गर्नुपर्दछ। अब हामीले जप गर्दा कति सङ्ख्यामा गर्नुपर्दछ त? सायं प्रातश्च मध्याह्ने सावित्रीं भाग्यते जपेते सहस्र परमां देवी शतमध्यम दशावरम। स्मृति ग्रन्थमा भनिएको छ कि सायंकाल, प्रातःकाल र मध्याह्नकालमा साधकले मौन भएर निष्ठापूर्वक ध्यान जप हजारको सङ्ख्यामा गायत्री जप गर्नुपर्दछ। त्यो नै सर्वोत्तम जप हो। 108को सङ्ख्यामा जप गर्दा मध्यम जप मानिसको मानिएको छ। 10को सङ्ख्यामा गायत्रीको जप गरेर साधारण जप फल प्राप्त हुन्छ। 1000 जपबाट सर्वोत्तम फल प्राप्त हुन्छ। 100 सङ्ख्याको जप गर्दा मध्यम फल र 10 पटकको जप साधारण फल मानिएको छ शास्त्र अनुसार। अरू कर्मभन्दा सर्वोत्तम गायत्री मन्त्र जप कर्म 10 गुणा फलदायक मानिएको छ। ओठलाई मात्र चलाई आवाज ननिकाली गरिने जप उपांशु जप 100 गुणा उत्तम र मनमा नै गरिने जप मानस जप जो 1000 गुणा फलदायक मानिएको छ। विशेष गरेर हामीले जो गृहस्थी छौँ, घर परिवारका साथमा रहेका छौँ, गृहस्थीहरूले दिनदिनै कमसेकम पनि 108 जप 3 समयमा नै गर्नुपर्दछ। 3 समय भनेको बिहान, दिउँसो र बेलुकी। त्यो नभए 28 वा 10 पटक भए पनि जप गर्नुपर्दछ। जपका भेद 3 प्रकार मानिएका छन् शास्त्र अनुरूप: वाचिक जप, उपांशु जप र मानस जप। जो जपमा उदात्त, अनुदात्त र स्वरित स्वर स्पष्ट हुने गरी वर्णको उच्चारण गरेर मन्त्रको उच्चारण गरिन्छ त्यसलाई वाचिक जप भनिन्छ। सुस्तरी उच्चारण गर्दा अथवा बिस्तारै उच्चारण गर्दा अलिअलि ओठ चलोस् तर अरूले केही पनि नसुनोस् त्यो जपलाई उपांशु जप भनिन्छ, जसलाई मनमा नै गरिन्छ। साधकले आफ्नो बुद्धिद्वारा गायत्रीका 24 अक्षरको पंक्तिमा रहेको वर्णबाट वर्ण र पदबाट पद सम्झी तिनको अर्थ चिन्तन गर्नु मानस जप भनिएको छ। गायत्री जपको फल सर्वेषाम अपि वेदानां गृह्योपनिषदां तथा सारभूतां तु गायत्री निर्गतां ब्राह्मणो मुखात्। छन्तो परिशिष्टमा भनिएको छ, वेद र रहस्यमय उपनिषदहरूको सार तत्त्वका रूपमा रहेको गायत्री ब्रह्माजीका मुखबाट प्रकट भएकी हुन्। जतिसुकै विद्वान होस् तर गायत्रीको जप गर्दैन भने त्यस्तो मानिसले गरेको शास्त्राध्ययनको परिश्रम व्यर्थ हुन्छ।
मर्यादामा रहेर निष्ठा भक्ति भावपूर्वक गायत्री जप गर्दछ भने त्यसलाई उत्तम साधक भनिएको छ र धन्य छ जो जप गर्ने व्यक्ति। यसरी हामीले दैनिक जीवनमा बिहान सबेरै उठेर सूर्योदय हुनुभन्दा पहिला नै ब्रह्म मुहुर्तमा उठेर नित्य स्नान गरेर शुद्ध भएर अनि हामीले जप गऱ्यौँ भने हाम्रो जीवन धन्य बन्नेछ। हरिशरणम। जय श्री राधे।